रेटेर आइपुग्यौ ए को को भेटेर।
हे तिमीलाई यति बुझेन के कुरा ए चित्त बुझेन।
हे एक दिन हो ए दुई दिन भुल्लानी, मै मारे ए बाटो खुल्लानी।
हे छै पिर नगर दायाँ र बायाँमा फुलवैले नि रस हुन्छ मायामा। पोखरा।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले अब छिट्टै बिहे गर्दै लामो समयपछि चिज र निर्जलाले गाए सँगै कडा लाइभ दोहोरी। चिज गुरुङले बिहेको लागि फकाउँदै निर्जलालाई। निर्जला गुरुङ युकेबाट आएपछि चिज गुरुङले यसरी पोखे गुनासो। चिज गुरुङले भने निर्जलालाई तिमलाई भुल्न सक्दिन, आखिर वास्तविकता के होला? चिज गुरुङको लन्ठो भाग 3 युट्युबको ट्रेन्डिङमा पर्न सफल। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा सर्वाधिक चर्चा कमाउन सफल गायिका निर्जला गुरुङ र गायक चिज गुरुङले गायिका निर्जला गुरुङ युकेबाट फर्केपछि धेरै लामो समयपछि लाइभ दोहोरी गाएर धेरै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएका छन्। धेरै दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडीले गाएको लाइभ दोहोरी हेरेर र सुनेर राम्रो प्रतिक्रिया समेत दिएका छन्। धेरै दर्शक श्रोताहरूले यो बुढाबुढीको दोहोरी लामो समयपछि सुन्न पाइयो, साह्रै राम्रो लाग्यो भन्दै सामाजिक सञ्जालमा कमेन्ट समेत गरेका छन्। गायिका निर्जला गुरुङ युकेमा रहँदा गायिका निर्जला गुरुङले अरू नै केटा भेटेको आरोप समेत लगाएका छन् लाइभ दोहोरीमा। गायक चिज गुरुङले भनेका छन्, म बसेँ मुटु रेटेर तिमी आयौ को को भेटेर भनेपछि लाइभ दोहोरी निकै रमाइलो भएको थियो। गायिका निर्जला गुरुङले उक्त टुक्काको जवाब गायक चिज गुरुङलाई यसरी दिएकी छिन्। काम बिना कसले भेट्छ र तिम्रो याद कसले मेट्छ र भन्दै गायिका निर्जला गुरुङले गायक चिज गुरुङलाई यस्तो जवाब दिएपछि गायक चिज गुरुङ मक्खै परेका थिए। यो लाइभ दोहोरी निकै रमाइलो र कडा लाइभ दोहोरी पनि भएको धेरै दर्शक श्रोताहरूले जानकारी गराएका छन्। यो लाइभ दोहोरी हेरेर र सुनेर धेरै दर्शक श्रोताहरूले यो साङ्गीतिक जोडीको बिहे कहिले होला भनेर धेरै दर्शक श्रोताहरूले प्रश्न समेत गरिरहेका छन्। यो साङ्गीतिक जोडीले यद्यपि बिहेको कुराबारे अझसम्म खुलाएका छैनन्। दर्शकवृन्द, चर्चित गायक चिज गुरुङको लन्ठु भाग 13 युट्युबको ट्रेन्डिङ नम्बर 13मा पर्न सफल। उक्त गीत हेरेर र सुनेर गायक चिज गुरुङलाई धेरै दर्शक श्रोताहरूले उनलाई बधाई समेत दिएका छन् भने उनले पछिल्लो समयमा विभिन्न किसिमका गीती एल्बम समेत बजारमा ल्याएका छन्।